जङ्गल झाडी सेतै फुलहरू।
यस्तो राम्रो गेट बनाएछ अहिले यहाँ। यो तलको चाहिँ ठाउँ चाहिँ तिन फुचाइ भिलेज होला नि यो, होला नि होइन?
गोबर अलिअलि लानुपर्छ है क्या।
खै कुन त माथि डाँडा पायो होला नि।
ए अँ, डाँडा गोबर त कस्तो राम्रो सब्जी हुन्छ।
अँ
रेडी, सुरु गरौँ।
हो नगर निङ्गुरो चाहिँ नटिप नटिप, मान्छेले देख्छ कराई खाइन्छ क्या अहिले। तिन फुचाइ, तिन फुचाइमा सायमा चाहिँ निङ्गुरो टिप्दैछु। देखाउ त।
नटिप्नु भन्छ, देखेपछि टिप्नु मन लागिहाल्छ, मार्छ होला, मारे मार्छ।
हिलोमा पछि जाऊ होला। यो चाहिँ कुनै समयको चाहिँ गाउँ होला यो। तिन फुचाइ भनेको चाहिँ अब त्यो कुनै पहिलेको समयमा पुरा कहिले भनौँ न, यो सहरीकरण हुनुभन्दा अगाडिको ठाउँ होला यो। अहिले त अब यस्तो ठाउँ मान्छे बस्दैन, तर फेरि फेरि मान्छेहरू बसाउन लागिरहेको छ क्या भन्नु, पर लाइटहरू बलिरहेको छ, भिलेज एरिया भनेको छ यो।
शीतल भएछ यहाँको त।
सायमाले एक छाक बनाउने भयो।
मजा लाग्छ क्या टिप्नु खानुभन्दा पनि।
निङ्गुरोहरू रहेछ कि यता चाहिँ मजाको।
खाने भन्ने कुरा त त्यस्तै हो, टिप्नु चाहिँ मजा आउँछ क्या।
यहाँ माथि गेट पनि बनाएको छ नि त, होइन त? यो कुनै समयको निकै प्रख्यात गाउँ हो यो। यता यो ठाउँमा चाहिँ पहिले यो खेतीपाती गरिन्थ्यो रहेछ कि जस्तो लाग्छ क्या। पानी छ। तिन भनेको यहाँको तिन भनेको चाहिँ खेती गर्ने फिल्ड, कृषि गर्ने फिल्डलाई तिन भन्छ। फुचाइ भनेको चाहिँ मान्छेको नाम भन्छ। कृषि सम्बन्धी होला नि, सम्बन्धी कोही मान्छे थियो होला, किसान कृषकको बारेमा। सायमाले कि निङ्गुरो टिपेर तिन फुचाइमा निङ्गुरो टिप्दै भिडियो जति हुने भयो।
यो तिन फुचाइ भन्ने ठाउँ चाहिँ युनलङ र चुनवान जोड्ने पुरानो युनसिन एन्सियन्ट ट्रेल छ, त्यो बाटोमै पर्दछ। र अहिले माथि ताइमोसनबाट युनलङको ताइतोङ जाँदाखेरि पनि यो बाटो भएर आउन सकिन्छ।
हौ त, लु लु लु, भयो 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 साइमा। यो चाहिँ भ्याएको त होइन, यो चाहिँ उ कराएको कछुवा।
कछुवा।
लु देखाउ त कति भयो।
एक छाक भयो।
लु भयो भयो।